ल, जसलाई पहिला सिकाएको मेथड गाह्रो लाग्यो नि, त्यसको लागि ल अर्को मेथड छ है। जस्तै यो 8 र 18 छ नि, अब यसलाई हामीले सानोमा यसरी फ्याक्टराइज गर्थ्यौँ नि, यसरी के 2 4 जा 8, 2 2 जा 4 हो यसरी, अनि 2 1 जा 2 भनेपछि 8 भनेको के रहेछ? 2 इन्टु 2 इन्टु 2 रहेछ। अनि त्यस्तै गरेर 18लाई पनि 2 9 जा 18, अनि 3 3 जा 9, अनि 3 1 जा 3, यस्तै गरेर 18 भनेको चाहिँ 3 इन्टु 3 इन्टु 2 रहेछ। हो, यसरी फ्याक्टराइज गरेपछि अब यो 8को ठाउँमा के लेख्ने त? हो, यही लेख्ने के, 2 इन्टु 2 इन्टु 2 भनेर लेख्ने। यो 8को ठाउँमा 2 इन्टु 2 इन्टु 2 लेख्ने, अनि यो इन्टु यो एक्स स्क्वायर लेख्ने, अनि यहाँ माइनस छ। अनि 18लाई फ्याक्टराइज गर्दा के आयो? यो छ 3 इन्टु 3 इन्टु 2, यसलाई के लेख्ने? 3 इन्टु 3 इन्टु 2 लेख्ने। अब यति गरिसकेपछि अब चाहिँ यसमा र यसमा के के कमन आउँछ त्यसलाई गोलो लगाउने। ल, यसमा एउटा 2 र यसमा भएको एउटा 2 मिल्छ। हो, यो 2 र यो 2 मिल्यो। अब यो 2 र यहाँ अर्को कुनै 2 छ र छैन, अनि यहाँ 2 छ, यहाँ अर्को कुनै 2 छ छैन, भनेपछि अब केही पनि मिल्दैन। ल, एउटा 2 चाहिँ मिल्यो है। ल, मिलेको 2 यहाँ लेखौँ अनि गोलो लगायौँ कि मिलेकोलाई, अनि त्यसपछि जुन नमिलेको छ गोलो नलगाएको त्यसलाई चाहिँ यहाँभित्र सारौँ। ल, 2 इन्टु 2 इन्टु एक्स स्क्वायर, अनि यो माइनस, अनि 3 इन्टु 3। अब यसलाई चाहिँ 2 ब्राकेट 2 इन्टु 2 भनेको 2को स्क्वायर हो कि नै, अनि यो एक्स स्क्वायर हो, अनि यो माइनस छ, 3 इन्टु 3 भनेको 3को स्क्वायर हो कि नै हो। अब यहाँ माइनस छ, अनि यतापट्टि जे जे पनि छ सबैको स्क्वायर छ, अनि यतापट्टि पनि जे जे पनि छ सबैको स्क्वायर छ भनी के गर्न पाइन्छ भन्दाखेरि 2 लेख्ने, दुईटा ब्राकेट लगाउने होइन, अनि त्यसपछि यो अगाडिको छ नि यो 2 2 हटाइदिउँ, अनि अगाडिको जे छ त्यो सारौँ। ल, अनि पछाडिको पनि त्यही, यो 2 हटाइदिउँ अनि जे छ त्यही सारौँ। अब फेरि यहाँ जे लेख्यौँ यहाँ पनि त्यही सारौँ, अनि के गरौँ यहाँ प्लस लगाऊँ यहाँ माइनस लगाऊँ, अनि हाम्रो एन्सर आयो।